बर्मगा बारे दुन्छु
हेलो हाई नमस्ते साथीहरू, सेवा। म चाहिँ आज भिडियो कति 3 महिना पछि भिडियो स्टार्ट गर्दैछु। हाम्रो चाहिँ हाम्रो पापाने चाड अहिले हाम्रो भाषामा चाहिँ वाडाङमेक के भन्छ साथीहरू। अनि हामी चाहिँ त्यही माक्ला हेर्नु आएको। अनि हामी चाहिँ कहिले हिजो आएको, तपाईँको पछि पछि हिँड्दैछ त। हिजो हामी चाहिँ आएको। अनि आज हाम्रो माङ्ला हेर्ने दिन, माङ्ला आज तल दिवारको माङ्ला हेर्दै हुनुहुन्छ अरे। अनि त्यसपछि हाम्रो पालो। अनि यहाँको बुवा अनि मेरो श्रीमान चाहिँ तल सघाउनु जानुभएको छ। अब एकछिन हामी चाहिँ घरमा खानासाना खाएर अब जाने। अनि आमा चाहिँ बाख्रालाई घाँस हाल्दै हुनुहुन्छ। अब हामी चाहिँ एकछिनमा जान्छौँ। आजको भिडियो के कस्तो हुन्छ साथीहरू हेर्नु होला है त। हाम्रो देमा चाहिँ सुन्तला खानुहुने अरे। आमाले कहाँ राख्नु भएको छ सुन्तला? यो हो र, यही होला। हाम्रो आफ्नै बारीमा फलेको अर्ग्यानिक सुन्तला साथीहरू। देमा चाहिँ सुन्तला खानुहुने अरे। हाम्रो माङ्ला हेर्दा चाहिने सामग्रीहरू यहाँ पनि छ साथीहरू। एकछिन मजाले देखाउँछु। मेरो छोरा ए गर्दैछ, यस्तै छ है मेरो भिडियो आजको।
त्यो धेरै होइन क्या,
कति यतिवटा म पनि खान्छु नि त सुन्तला। बोजू त्यो ल म ढोका खान्छु क्या यो।
मेरो जिब्रो दुख्दैछ।
कसको जुत्ता
आहा,
अमिलो छ क्या गुलियो। छोरा लडिन्छ हौ, बिस्तारै हिँड न। खौ गएको न, म लान्छु न।
म टर्बुज चाहिँ यसो होला।
सुन्तला खाइदिनु पर्यो त।
अमिलो जस्तो हो छ, निनीको मात्रै गुलियो थियो। ल झन् त्यसो यो त बेन्चले खाइदिएछ, खाँदिनँ त्यसो भए।
सम्झ
नाम त चिन्काउने के खानु। उहिले उहिले हुँदैन।
म त ऊ चक्लेट खाएको। ए मलाई त गोरु गुलियो छ होला हौ।
ऊ पातलो चाहिँ गुलियो हुन्छ क्या।
माया टुम्मेको रहेछ फेरि यो त। त्यो जति पनि छैन नि। कति गुलियो छ? तपाईँले त खाबा खानु भएको छैन नि। खाबा खायो भने त गुलियो हुन्थ्यो होला बरु।
मोटो खाबा डुङ्किन
खानु
सुन्तला
त्यो सुन्तला हात अन्त गुलियो छ कि छैन त्यो?
कुन त नि हेर्दा हेर्दा छ जस्तो छ,
चाख्नु त, चाख्नु न अगाडि अनि मात्रै त
सबै खाइदिएछ।
एक्लै नै पुग्यो। खाना खानु आँटेको। अब यो चाहिँ हाम्रो हिजो बेलुकाको टुक्राको मासु। कुखुरा भनेको टुक्रा भन्दैछु क्या। यहाँ बुवा र रसलाई राखिदिनु पर्यो। अनि आउनु है देवा, कहाँ राख्नु राख्नु। तब तपाईँहरूलाई खाना खाइसकेर भेट्छु ल। साथीहरू म चाहिँ गोरुलाई घाँस हालिदिनु हिँडेको। ए अघिको पैसा त यहाँ पो राखेको रहेछ, आमाले दिनुभएको पैसा। आज हाम्रो तिहारकोमा सानो मेला लाग्छ नि त, त्यहाँ चटपटे पानीपुरी खानुलाई दिनुभएको पैसा त यहाँ बोकेको रहेछु। अनि अहिले चाहिँ म चाहिँ तल हाम्रो बारी घर चाहिँ माथि पर्छ, बारी चाहिँ तल छ नि त। अनि त्यही भएर गोरुहरूलाई घाँस हालिदिनु हिँडेको। मेरो छोरा चाहिँ आमासँगै छोड्दैछु। अनि म चाहिँ अहिले एक्लै जाँदैछु। ल गोरुलाई घाँस हालेर आउँछु। अनि हाम्रोमा। तर देवाहरूकोमा चाहिँ सकेकै छैन क्या, तल देवाहरूकोमा त सुँगुर पनि काट्नु हुँदो रहेछ देवाको देउतामा। हाम्रो देउता त हामी हो नि त, त्यही भएर अलिक ढिलो लाग्दो रहेछ क्या माङ्ला हेर्नु। त्यही भएर हाम्रोमा चाहिँ अब सुरु नै भएको छैन। यहाँ त यो देउराले पाटी चलाउनु पर्यो, यस्तो घुँडा दुख्ने रोग जान्छ अरे यो देउराले। हाम्रोमा चाहिँ सुरु नै भएको छैन क्या माङ्ला हेर्नु, त्यही भएर घाँस हालेर आउनु पऱ्यो भनेर नि गोरुहरूलाई घाँस हाल्नु हिँडेको। घाँस हालेर आउँछु अनि हाम्रोमा सुरु हुन्छ होला कि म नआए नै सक्छ नि, प्रसाद खाएर आउने अरे आमाले भन्दै हुनुहुन्थ्यो। प्रसाद पाकेकै छैन अरे। सुँगुर मतलब बिर काट्नु हुँदो रहेछ क्या। भिडियो चाहिँ बनाइनँ मैले, फोन चार्जमा हालेर म पनि गएको थिएँ। अनि यो बिर चाहिँ मतलब खसी नबनाएको सुँगुर चाहिँ काट्नु हुँदो रहेछ। अब त्यो प्रसाद खाएर अनि हाम्रोमा आउनुहुन्छ होला। अनि हाम्रो बेलुका तल मेला लाग्छ, दोकान यस्तो तास खेल्ने दाइस हल्लाउने आउनु हुँदो रहेछ क्या, त्यस्तो हुन्छ अरे। म चाहिँ अब बिहे गरेर आएको चाहिँ धेरै भइसक्यो, तर म चाहिँ हाम्रो योमा आएको छुइनँ क्या, पापानीमा यो हाम्रो चाडमा चाहिँ आएको थिइनँ। अनि एकचोटि हाम्रो आउनै पर्ने भयो र नानी ल्याउनै पर्ने भयो र चाहिँ आएको, नत्र म त अहिलेसम्म एकचोटि पनि आएको छुइनँ। त्यही भएर खासै मलाई थाहा छैन। अब त्यहाँबाट माग्ला चाहिँ कसरी हेर्दो रहेछ म तपाईँहरूलाई देखाउँछु है त। अब म तल एकैचोटि गोरु भएको ठाउँमा पुगेर देखाउँछु ल। म चाहिँ गाईलाई घाँस पनि हालिदिइसकेँ। अब मेरो गोरुहरूले चाहिँ घाँस खाँदैछ। त्यो बाछा गाई ब्याउन आँटेको छ। यहाँ चाहिँ एकल गोरुहरू। मैले चाहिँ घाँस हालिदिइसकेँ। अब म चाहिँ घर जान्छु। अब त्यो फेरि अब आइसक्नुभयो होला कि आउनु भएको छैन। अब म चाहिँ सरसरी घर जान्छु। अनि त्यस पछाडि अब के के हुन्छ, पूजाहरू हुन्छ, म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। यहाँ घाम चाहिँ यस्तो लागिरहेको छ, टन्टलापुर घाम। आम्मामामामामामा गर्मी छ, भरे एकछिनमा फेरि जाडो हुन्छ, हावा फेरि कस्तो चिसो हावा चल्छ यता फेरि। अब जाडो हुन्छ बेलुका चाहिँ। अहिले चाहिँ फेरि बिहा दिउँसो चाहिँ गर्मी। घाँस कस्तो यहाँ तलतिर त्यहाँ हान्छ भन्ने डर, फेरि मलाई कस्तो डर लाग्छ गोरु हान्ने खोज्छ। तलतिर झारेको झारेको कस्तो त हौ, तलतिर झारेको झारेको गर्छ र थोरै घाँस हाल्यो कि चाहिँ अलिकति थपिदिनु पऱ्यो होला। अनि त्यस पछाडि जानु पऱ्यो। जस्तो छ त हौ, के भए धेरै हुन्छ नि, भरे छोडो भने फेरि छोडो भने भएन त। त्यो भएर भरे एकैचोटि बेलुका आउने हो कि दिउँसो हालिदिने हो कि के गर्ने हो मलाई थाहा छैन साथीहरू। कति झार घाँस दिनु पर्यो सानो फुच्चेलाई। ल माथि आइसकेँ। हाम्रो यहाँ पानी आउँछ क्या फेरि। यहाँ चाहिँ हाम्रो बर्खे थलो छ, बर्खे थलो हो। धोएर पानी खाएर जानुपर्छ। मेरो झोला पनि अर्ग्यानिक झोला खतरा पानी झरेको यहाँ। जरुवा पानी हो क्या हेर्नु त, यस्तो छ पानी निक्लिने ठाउँ। यहाँ माथिबाट पानी आउँछ, यस्तो छ। यो के को बोट हो? पिँडालुको बोट जस्तो देखिन्छ, तर यो पिँडालु होइन। कस्तो खालको पिँडालु, पिँडालु पिँडालु हो, तर कस्तो खालको पिँडालु।
त खै के गर्यो, मरेको मान्छेको भाग दिएको होला। अहिले मरेको मान्छेको भाग पनि दिएको रहेछ क्या। पानी त फेरि खतरा बग्छ नि, ठुलो कलङ कलङ लङ लङ। यो चाहिँ फेरि पानी जमाउने ट्याङ्की भर्खर बनाउनु भएको, चालु भएको छैन। अब म चाहिँ यो उकालो निस्किन्छु, मेरो जिब्रै निक्लिसक्यो उकालो हिँड्नुले। यस्तो छ हाम्रो घर चाहिँ यहाँदेखि माथि डाँडामा पर्छ, तर पहाडी चाहिँ तल पर्छ क्या, त्यही भएर गाह्रो छ उकालो ओह्रालो गर्नुले साह्रो भयो। उफ, निकै पो लाग्छ यस्तो यस्तो उकालो जानुपर्छ नि। कस्तो मेरो क्यामेराले खिच्दै खिच्दै नै क्या, फोनै फेरि राम्रो खालको छ नि त मेरो। अब म घर पुगेपछि देखाउँछु ल। म बोल्दै हिँड्नु नसक्ने अवस्थामा पुगिसकेँ, अवस्था नाजुक भइसक्यो साथीहरू। अब म घर पुगे पछाडि तपाईँहरूलाई
2082 साल कबेसका औले हाजी बसा डोकानी बसे डोकानी बसेर खाने डाम्सा डाम्सा जो बाबा काइ के 9 जना 9 पर्ला के मजो जन लान डोकानी बसे आसिक गाने टाए गाने मुलु गाने पनि टाए गाने टाए पनि फल बागे फले पनि बर्मागा बारे पनि जुन तपाईँ लेख्छु कप्टु बसु भने 2000 बाबा 82 सालमा के बाबा का डोका
उयो पट्टा
के बाबा बाह्र भने 9 जनाका खानु सक्दो चार बाबा कै खानु सक्दो जोड पेन गरी खानु खानु सक्दो जोड अरे तल चाहिँ अलिक आटो म पाछे भने
भनेर म चुप्टे फेरि किशोरमा म आउँ
मे लोङ्गा बाबु होला
कोदो ढाक्न हालो नि।
बाबा परमेश्वर के अम्बी रहने नेची हन्न बाबा 2000 बाका 82 साल मिनका बा आउले हाजी बाह्र हाजी डोका निपसे के डोका डोका निपसे ढाङ्ना चा सोक चलिसे के ढाङ्ना छ सोक सलाम बाबा कै छि भने दुबई खाने नाम सारी छबे छिबाट दुने भएन सुना सलाम त रूप लाम त टिङ हुला बाबा टेटेका के बाबा आम्बी रहने जेङ्का राठा बिना आटको फटो नौसे भने बाबा चिकी बाबा खाने नाम सारी छबे ठाङ्ना हेर्ने बा ठाङ्ना हेर्ने भने बाबा 900 भाले गरे के 900 भाले अक्टो उहाँले चाहिँ साटो बाली खाटु
थाङ्ना नि लावा लास्ता हालो नि चिकिम ओना सिन्टु खा के त मसा उनका सिन्टु वाङ ओना उनका याडा मामा चाहिँ सिन्टु उङ्ली रुप
उनका त मोबाइल पनि ल्याइन, मोबाइल ल्याउनु भएन, मोबाइल सारिदिन्छु नि त।
13,000 डेढ भन्न जिउ हानी माके बस्छु अनि मका जान हानी मका लाङ ढोकमा सुम्न परो के बाबा चाहिँ हान्टो माथि मका धार्जा पिरमा टाउकोमा चासुम धान के जन्मने धन गरी के बा घटेर न बढेर जरे भने बाबा ठाङ्ना हेरी बा हाटु बाली हाटु कि यो रोपन नाबिरो देख्छु चकपटु बसु मेटु माटो ठाङ्ना समेत 5 वर्षबाट ठाङ्ना हेर्ले बाबा के नाम मुङ सिद्ध लावाला सो लोकल लोकल पिन्टाइ भने बाबा ठाङ्ना हे परमेश ल उना डाइ उना ओसा चुक्न
महरको बाटोमा ह अन्त यहाँ मोटर चाहिँ एकदम दा यहाँ
मोसा
उलाप रे उलाप या मी
उला लाउ न।
बाक पाक ल सुरा माली माली ढाट्टु हे ढाट्टु न ल अब रेडी हो
चुप्टा लटा लटा
ल
चल आयो टर्सियो म त।
यो टुकी मात्रै मा मान्ला या
इसलाई हुङ्या
उबाला चिज चुप्टा रे
अब चिकिमी
हाम्रो माङ्ला राम्रो भएछ त्यसो भए।
उलापमा मान मेरो डर छ नि यो
ल बाब्रे सा आम्बी रहे नेची अन्त बा 2000 बाबा 82 साल मिना बा आउले हाजी बारा ढोका नि पसेरी ढोकामा ठाङ्ना छ शोक चालिस ठाङ्ना छ लावा लसो लिसे लागा लावा लसो लक्ष काटी छापी के छि भने त्यो भएन के सुन छ लाम्दे रूप लाम्दे के बासु लाम्दे रूप लाम्दे के हुने चाहिँ घि खाने नाम नाम चाहिँ खानु का 13 जना 13 भन् ल के बाबाजी हानी मा के बस्छु अनि मका जान्छ कि जान्छ मजा हान्छ
फेरि पनि देवार
मरि जटे बर्मा के बारे भन्ना 9 जना आगे ल 9 जना बाबा सय वर्ष
कति बिस्तारै गर्नुहुन्छ है।
अनि टुक्न छुङसाङ लोटा
मेरो छोराको पालो, फेरि आशिक माग्ने पालो मेरो छोराको।
गुलाम ओछि
अब
काट चुम बसेटी
हामी चाहिँ आमा छोरा यता छौँ। अब यताबाट चाहिँ अघि राम्रो देखिँदै थिएछ,
अब निनी हो नानीको फेरि।
यताबाट चाहिँ अघि राम्रो देखिँदै थिएछ नि त नि।
कुन त नि अब तिमी गर्ने मान्छे।
हेर्दैन, यता हेर्न। ओ यसो थाप्ने पक्याङ
बाजेले हेर्नु अरे। म सफाम डुवारे है म नि
ल
बेटी कुवाटु नै न
नुहाङ
मेरो छोराको पालो अब आशिक थाप्ने।
पुग्छ चाहिँ
मको माग्ले ओछि खा मको मेन्ची
नुहाङ रिछामी रिछामी भने आफू मरिन जस्तै अब रिछामी उमा चाम्लुङमा जन्मको कचरमा गर्भ दखना गर्भ जन्मेछ जन्म भवती माग्मी छ अब माग्छ आफू मरिन चाहिँ लाइन मासी मिसे भने साठो ढोका आसुम लाग्छ नयाँ नयाँ भने जस्तै नयाँ लम्बा जस्तै कहीँ आज चाहिँ ढोकाले बस्नु कहीँ आशिक केटाए पोस फुल मगे फुलै पोस बर मगे बर पोस के बाबा कहीँ नुहाङ रिछामीले
इके म एना हाय आइन मान्छे सिने सेम इके म एना दुइटो है अब
गोरुहरू घाँस लानु जानु होला नि त।
पर्खा शान्ति होस्, छुमीले शान्ति, दसैँ र नौरा शान्ति, आज शान्ति र शान्ति र वारो मोटो पछाडि पछि खेखेलुङ तामालुङ गरी दियो दियो दिर्पछ बाले बसोस् खोइ दियो दिर्पा जस्तो बालेर बसोस्, चन्द्र सूर्य जस्तो उज्यालो साले भएर बसोस् र दसैँ र नौरा शान्ति होस्, बेटा शान्ति होस्, जस्तै बा आयु मागे आयु बस, बर मागे बर फल मागे फल राजेर बस भने भन्दा बाल फल मान गरेको र दियो आशीर्वाद सब राजेर बस।
छेयुङ बाई इसेमा आया सिकेमा
विषय लख सब आम्बिर हानि सक्छ बा नुहाङ रिछामीले सब राजेर बस।
म आछेट्टा
जय जय
आछेट्टा सुट्दा बुवा मेटु
जब काहीँ नुहाङ रिछामीले बर मागे बर फल मागे फल सब बारीके जय जय।
खोइ आछेट्टा हो ए
अब बुवा म मेट
खोइ ए मा
म यो छिटो डाइनमा माङ खरे यो छिटो म यो मेन्दा
बट
हाम्रो चाहिँ माङ्ला साङ्ला ए माङ्ला साङ्ला माङ्ला पनि हेरेर पनि आशिक भाडा पनि गरिसकेर पनि हामी चाहिँ घाँस हाल्नु हिँडेको। रात पऱ्यो, अब यस्तो छ। अब मलाई एक्लै डर लाग्छ र मेरो नन्दलाई लिएर हिँडेको। आजको भिडियो यस्तै भयो साथीहरू, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। आजको लागि यति नै, बाई बाई। काजल।
Bye bye.